दैनिक वचनमा तपाईलाई हार्दिक स्वागत छ। जीएचएनसी दैनिक वचन, विश्वासको यात्रामा तपाईको साथी। र आजको वचन कलस्सी 3:16, Colossians chapter 3 verse 16। ख्रीष्टको वचन तिमीहरूमा प्रशस्तसँग बास गरोस्, पूरा बुद्धिमानी साथ एउटाले अर्कोलाई सिकाओ र अर्ती देऊ। परमेश्वरप्रति आफ्नो हृदयमा रहेको कृतज्ञता साथ भजन, स्तुति र आत्मिकी गान गाओ। आजको वचनको शीर्षक वचनको वासस्थान। जय मसीह मण्डली परिवार, के तपाईँको हृदय आज शान्त छ कि अशान्तिले भरिएको छ? कलस्सी 3:16 भन्छ, ख्रीष्टको वचन तिमीहरूमा प्रशस्तै गरी बास गरोस्। बास गरोस् भन्नुको अर्थ वचनलाई पाहुना जस्तो होइन, तर घरको मालिक जस्तो राख्नु हो। जब ख्रीष्टको वचन तपाईँको सोचाइ र निर्णयको आधार बन्छ, तब संसारको हल्ला र कोलाहलले तपाईँको शान्ति खोस्न सक्दैन। जसरी एउटा दियोले अँध्यारो कोठालाई उज्यालो पार्छ, त्यसरी नै परमेश्वरको वचनले तपाईँको निराश मनलाई आशाले भरिदिन्छ। भजन र आत्मिकी गीतद्वारा एउटाले अर्कोलाई उत्साह दिनुहोस्, एउटाले अर्कोलाई धन्यवादको भाव राख्नुहोस्, एउटा अर्काप्रति इमान्दारी र वफादार बनिनुहोस्। आज आफ्नो मनमा चिन्तालाई होइन, उहाँको जीवित वचनलाई ठाउँ दिनुहोस्, किनकि जहाँ वचन हुन्छ त्यहाँ विजयको जीवन हुन्छ। वचन हाम्रो जीवनको मुख्य आधार हो। वचन बिना तपाईँ र म जिउनको कुनै पनि अर्थ रहँदैन। वचन तपाईँको हृदयमा वासस्थान बनाएको होस्, पाहुना होइन। God bless you. परमेश्वरले आशिष दिनुभएको होस्। जय मसीह।